ल म उहाँलाई कल गर्दैछु
हिजो उहाँसँगै कुरा गर्नुभएको है तपाईँले लाइभमा कुरा गर्दाखेरि।
हो। ल उहाँलाई म कल गर्छु।
हुन्छ, सुभाष ऋषि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
ल उहाँले कल रिसिभ गर्नु भएन, अझै एकचोटि म ट्राई गर्छु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
उठाउनु भएन।
ल उहाँले कल रिसिभ गर्नुहुन्न।
अब अर्को जो जीके पोखरेल हुनुहुन्छ।
हजुर उहाँको नम्बर भन्नुहोस्।
तपाईँ यहाँ आउनुहोस्।
Sorry, the subscriber you have dialed is.
ल उहाँले पनि कल रिसिभ गर्नुहुन्न कि उहाँहरूलाई मेरो नम्बर थाहा छ र त कल रिसिभ गर्नु भएन। हिजो त्यस्तो जोसेर यहाँ आउने मान्छे आज किन हाम्रो कल रिसिभ गर्नुहुन्न? मलाई कल गर्छु भनेर किन गर्न सक्नुहुन्न? उहाँहरूको संलग्न के छ यसमा? मात्रै उहाँहरूको संलग्न गोविन्द सिंहसँग र के छ र त यहाँ आउनुभयो हिजो? मलाई कल गर्छु भनेर किन गर्न सक्नु भएन? मलाई मात्र म्याम अरू कुरो थाहा भएन, हिजो आउने दुईजना मान्छे चाहियो, होइन भने गोविन्द सिंह ठकुरी चाहियो, होइन भने मेरो ज्यान तलमाथि पऱ्यो भने जिम्मेवारी कसले लिन्छ? हजुरको पनि त्यही हो, मेरो पनि त्यही हो। ल भन्नुहोस्, घरमा बाइक लिलिकन सिआइडी पठाएको छ
घरमा गाडी के बाइक लिएर
कहिले?
अस्ति बेलुका।
ए तपाईँले यो इन्टरभ्यू दिइसकेपछि?
हजुर किन गर्छ यस्तो? ताकि हामीसँग रेकर्ड छ, गाडीले हानेर मारिदिन्छु।
आज पनि पातली पातली दिदी कपाल लामो भएको यहाँ पसल भएको दिदी हुनुहुन्छ भनेर खोज्न गइरहेछ अरे।
कता जानु भएको छ भनेर रातो स्कुटीमा जानुभएको छ अरे।
अहिले
को जानुभयो? कपाल लामो छ, पातली दिदीको पसल यहाँ थियो, कता जानुभयो भनेर खोज्न गएको छ अरे दुईजना मान्छे। ल अनि मैले स्कुटी नम्बर टिप्नु भएन भने तर उहाँ दिदीलाई त्यो स्कुटी नम्बर टिप्न आउँदैन।
कट्टु हाफ कट्टु लगाएर गएको।
मलाई फोन गरेर म ठमेल आइपुगेको थिएँ त्यसो भन्नुभएको छ। भने यो कारण के हो त? मलाई मेरो मान्छे खोज्न आउँथ्यो त फोन गरेर डाइरेक्ट आउँथ्यो। अहिले यो काल जमानामा फोन नगरिकन खोज्दै हिँड्ने जमाना छैन। त्यो भएको कारणले म्याम मलाई हिजो आउने दुईजना मान्छे चाहियो।
अब त्यो हामीले पनि अघि कल गरेकै हो, अफ the record पनि तपाईँसँग होइन कुरा गर्दाखेरि उहाँ अहिले म भ्याउँदिनँ, पार्टी कार्यालयमा आउनुहोस् भन्ने खालको कुरा गरिराख्नु भएको थियो होइन?
हजुर चाहे उहाँको पार्टी कार्यालयमा हामी गएको होइन नि, हामी त यहाँ आएको हो।
हामी पार्टी कार्यालयमा किन जाने? हामी त हजुरसामु आएको हो, हामी हजुरसामु नै गर्ने हो, उनीहरूलाई नि यहीँ बोलाउने हो।
उहाँहरू यहाँ आउन सक्नुहुन्छ भने आज पनि यहाँ आउन दिनुहोस् न, होइन भने कहाँको पार्टी कार्यालय हो त्यो?
कुन पार्टी अनि यो गोविन्द सिंह ठकुरी भन्नेले चाहिँ म्याम मलाई के भनेछ भने तेरो अफिस पनि देखाएको छु, तेरो हात खुट्टा काटेर तँलाई पूजा गराउँछु र तँलाई गाडीले हानेर म मारिदिन्छु भनेको रेकर्ड यहीँ छ।
के हो?
यी म सुनौँ,
ल प्ले गर्नु, ल प्ले गर्नु ल।
ल एकचोटि
यो अपशब्द नै बोलेको छ म्याम।
यो कसले चाहिँ अरे? गोविन्द सिंह ठकुरी।
गोविन्द सिंह ठकुरी।
मैले अनि मलाई किन उचाल्ने पछाडि गरिरह तपाईँ मलाई मैले त भनेको कुरो भन्नु पऱ्यो नि त, नभनेको कुरो किन तपाईँले उ गर्नुहुन्छ त? अनि
त्यो त्यहाँ हातबाट गाडी गाडीले दिन्छु म लाइसेन्स चाहिँ।
त्यस्ता मुजी छोडिदिनुहोस्।
ए यस्तो भनिरहेको छ, अपशब्द बोलिरहेको छ,
तपाईँ मुजी कस्तो मान्छे भने चिनिसक्यो, मेरो पैसा हालिदिनु हालिदियो,
यो सुन्न सक्ने शब्द छैन म्याम।
यो सुन्न सक्ने शब्द छैन,
नत्र भने मुजी यहाँ अनेक हुन्छ। के के भनेर पठाएको छ त्यो भन्नु न, त्यसलाई मार्न भनेर मैले उ गरिरहेको छु, मान्छे खोजिरहेको छु भनेर किन भनेर हिँड्नु?
यस्तो हुन्छ,
मैले तपाईँ मान्छे खोजेको छु, छ मैले मान्छे मारेर गुन्डा हो।
Wait, play play.
मसँग बकैता प्रमाण छ, मसँग भनेको रेकर्डसम्म मलाई पठाएका छन्।
तपाईँलाई पठाएको रेकर्ड
मसम्म धेरै उ नगर, मलाई मार्न भनेर तैँले गुन्डा पठाउने, उ गर्ने, पैसा उ गर्ने के हो त्यो? अनि पारा मेरो पैसा खाने, उल्टै मलाई उ गर्ने, उचाल्ने पछार्ने के हो पारा तिमीहरूको?
पैसा दिनु छ भनेर तपाईँलाई मैले पैसा दिनु छ, तपाईँलाई मैले 3 लाख रुपियाँ पैसा दिएको छु है। तपाईँलाई मैले चाहिँ अब 3-4
मैले 3 लाख रुपियाँ पैसा दिएको छैन भनेकै छैन, मेरो पैसा हालिदिनुहोस् तपाईँको, म केस अहिलेको अहिले म तुरुन्तै फिर्ता गर्छु भनेको छ कि छैन? त्यो कुरा भन्नु पर्यो नि त, किन उचाल्ने पछार्ने गरिरहेको?
यस्तै अपशब्दहरू बोलेको छ म्याम, यो नसुन।
ओके, तपाईँलाई पनि धम्की आएको छ भनेर भने होइन?
मलाई धम्की त काठमाडौँको
यसले चाहिँ वाट्सएपमा भन्यो, मलाई नै फोन गरेर भनेको हो म्याम। यो चाहिँ तेरो त्यो बानियाटार बस्ने एउटा पाताली राणीकी छोरी रन्डी छे, त्यो सालालाई मार्नु पर्यो, त्योसँग प्रुफ छ र त्यो धेरै चुमचुम गरेर हिँड्छ, त्यसलाई मार्नलाई म 10 लाख रुपियाँ खर्च गर्छु, मान्छे खोज भने मलाई नै भनेको हो म्याम।
ए ओके, तपाईँलाई नै भने हो?
मलाई नै मेरो वाट्सएपमा फोन गरेर भनेको, मेरो चाहिँ रेकर्ड राख्न नमिल्ने हुन्छ, अब वाट्सएपमा त हुँदैन। त्यही भएर मैले अनि दिदीलाई तुरुन्तै फोन गर्दा दिदी सेभ गरेर बस्नुभन्दा दिदीले अनि पसल पनि 4 दिन बन्द गरेर बस्नुभएको हो।
मसँग प्रुफ छ कि तँलाई काठमाडौँको भात पर्छेन कि के हो, तेरो बाउ खाते यहाँ तेरी आमा, त्यो सब प्रुफ छ म्याम मसँग। त्यही भएर त हिजोको मान्छेलाई म प्रुफ दिन्छु भन्दा उहाँले मलाई कल गर्नु भएन।
ल ल प्ले गर्नुहोस् त, तपाईँसँग भएको प्रुफ पनि प्ले गर्नुहोस्।
देश हिसाबले पैसा तिर्नु पर्दैन भनेको छ भन्छ, तेरो पैसै तिर्नु छैन मैले भन्छ, ऊ बारम्बार त्यसो भन्छ नि। ल यहाँ सुन्नुहोस् म्याम,
ए नेपालको इमिग्रेसनले सेटिङ गर्यो, आइयो दुबई।
उसलाई कसले सेटिङ गर्छ भनेर सुन्नुहोस्।
के अरे केस भए मान्छे दुबई आउन मिल्दैन भन्थे, आइयो त नेपालको एयरपोर्ट छिरेको हो। दिदी के गर्नु, पैसा पठाइदिउँला कुमाएर युएसएबाट। त मन नगर, तँलाई मैले पैसा तिर्नु मन छैन, त्यो जाउला खेलमा गएर नाटक नगर। तैँले मुद्दा हालिस्, मैले पनि तँलाई मैले के पनि गर्छु हेर, मैले गर्न सकिनँ भने त मेरो मम्मी कसम के गर्छु भन्ने कुरा। जबरजस्ती अर्कोलाई चेक कटाउने मानव अधिकार छैन, के भने तैँले पहिला शर्तमा तेरा काठमाडौँ छोडिदिए तै
तपाईँले जबरजस्ती चेक कटायो?
कहाँको जबरजस्ती कटाउने, उसले त सबैलाई त्यही भन्छ नि म्याम।
बस। भर्खरै भेटेँ। तेरो बाउले ठग्यो होला नि, मैले ठगेँ?
पैसा तिर्नु नभए जबरजस्ती कसैले गर्छ म्याम?
ठगेको प्रमाण छ? तैँले ठगेको होला नि। दुनियाँलाई ठग्ने, नाटक गर्ने, यता कुरो उता बनाउने, लडाउने, झगडा बनाउने, अनि पैसा असुल उफर गर्न खोज्ने। ए हाम्रोतिर त लेडिज त कति आनन्द इमान्दार हुन्छन्, त्यो उषा हेर्दा कस्तो छ? छ्या छ्या छ्या, आइमाईको नाममा कलङ्क।
त्यो उषा भनेको चाहिँ राजेश छेत्रीको बुढी हो क्या।
त मन नगर, तँलाई मैले पैसा तिर्नु मन छैन, त्यो जाउला खेलमा गएर नाटक नगर।
मान्छे हो कि पशुको कुरा नगर्नुहोस्। तपाईँ हो कि तपाईँ मान्छे हो कि पशु हो? तपाईँ यता कुरा उता, उता कुरा यता नगर्ने काम नगर्नुहोस् है। तपाईँको मैले के एउटा इमान्दारीसँग बोल्दा तपाईँलाई पुग्दैन? खालि मान्छे लडाउने र जुधाउने र ठुलो कुरा गर्ने, उचाल्ने, पछार्ने लड जान्नु भएको छैन। काठमाडौँ बसेर कि काठमाडौँको भात पचेन क्या तपाईँलाई? आनन्दसँग गरी खानिदिनुहोस् न हामीलाई पनि। घरमा आएर त आनन्दले बस्नु दिनुहोस् के, काठमाडौँ त बस्नु दिनु भएन, बस्नु दिनु भएन।
तेरो बाउले ठग्यो होला नि, मैले ठगेँ?
ओके ओके, अब
ठगेको प्रमाण छ?
अब म्याम अरू कुरो होइन, हजुरलाई हिजो त्यसरी धम्की दिन त्यो मान्छेहरू आउनुभयो भने आज हिजो मलाई कल गर्छु भनेर उहाँहरूले भन्नुभयो, मेरो नम्बर पनि लिएर जानुभएको छ, उहाँले कल गर्ने आँट किन गर्नु भएन र उहाँ थर्ड पार्टी मान्छे हिजो किन आउनुभयो, उहाँको केही संलग्नता छैन उहाँ गोविन्द सिंह ठकुरी र राजेश छेत्रीसँग भनी अघि बढेर आउनुको कारण के हो र के उहाँले दिनुहुन्छ मलाई पैसा? अब मलाई कि उहाँहरू दुईजना चाहियो कि गोविन्द सिंह चाहियो कि मलाई उहाँहरू दुईजनाले पैसा दिनु पर्यो? मेरो भनाइ यति हो, म योभन्दा बढी बोल्न चाहदिनँ, जे हुन्छ भेटेपछि हुन्छ, यति हो कुरा म्याम।
बिना काममा थर्ड पर्सन मान्छे म्यामलाई आएर थर्काउनको कारण के हो, यो स्पष्ट चाहियो।
के हो,
यो त हामी नागरिकको त त्यत्तिकै सुरक्षा भएन भने मिडियाकर्मीको पनि सुरक्षा भएन नि, होइन?
हामीलाई मान्छे चाहियो,
यो हामी त प्रशासनले ल सुरक्षा दिन्छ भन्छ, हाम्रो पत्रकारितालाई कसले चाहिँ सुरक्षा दिएको छ? यसरी पीडितलाई न्याय दिलाउँ भनेर भन्दाखेरि ज्यान जोखिममा पर्छ भने त्यो चाहिँ जसरी नै छानबिन हुनु पर्यो म्याम।
पैसामा बिक्ने, जोसँग पैसा छ उसले न्याय पाउने, जो हामीसँग पैसा छैन हामीले न्याय नपाउने भन्ने कहाँको नियम हो यो? कहाँको कानुन हो? कहाँको कानुन बनाउँदैछ? र हामी जस्तो दुखी गरिबको कानुन छैन भने हामीलाई किन चाहियो अरू मान्छे? ताकि पैसाको प्रलोभनमा परेर हिजो उहाँहरू आउनुभएको हो, होइन भने हाम्रो पैसा उहाँहरूले तिरुन्, त्यति हो हाम्रो भनाइ।
एउटा आरआरको लेक्चरर जस्तो मान्छे त्यो ठगको कुरा सुनेर यहाँनिर मिडियालाई थर्काउन आउने एउटा लेडिज त हो नि भनेर थर्काउन आउन मिल्छ? लेक्चरर जस्तो मान्छे
ताकि आफ्नो परिचय खुलाउन नसक्ने मान्छे,
नसक्ने मान्छे किन आयो? आफ्नो नामसम्म बताउन नसक्ने मान्छे लेक्चरर हुन्छ? त्यसले नाम त भनेको छैन नि हजुरलाई, भनेको छ त?
मैले 100 पल्ट सोद्धा नि उहाँले भन्नु भएन।
100पल्ट सोद्धा बाहिर इन्ट्री गर्दाखेरिसम्म नि आफ्नो नाम भनेको छैन।
ताकि आफ्नो नाम छुट्याउन मेरो नाम के हो भनेर भुलिसकेको मान्छे मिडियामा आएर किन थर्काउँछ? सक्छ भने मलाई डाइरेक्ट कल गरेर थर्काओस् ल, हेरौँ। म पनि एउटा बाउले जन्माएको छोरी हो, यिनीहरूको लागि म मर्नुपर्छ भने म मरिदिन्छु, मलाई बरु एक रुपियाँ पैसा चाहिँदैन, तर यसलाई कारबाही गरेरै छोड्छु म्याम। मेरो भनाइ यति हो, मैले कहीँ गएर न्याय पाइनँ।
हामी जस्तो पीडित फेरि पनि नठगियोस्,
मेरो लास्ट स्थिति भनेको मैले उसलाई भनेर म मिडियामा जान्छु भन्दाखेरि ल तेरो मिडिया कुनमा जान्छस्, तँलाई पनि अप्ठ्यारो पार्छु नै पार्छु, तेरो मिडिया किनिदिन्छु भनेर भन्यो।
मिडिया किनिदिन्छु भन्नु,
मैले भनेको जा गङ्गा म्याम बाटामा म जाने हो, नम्बर तँसँग छ, त्यहाँ छैन भने हेर, म जान्छु भने त्यो मिडिया म किनिदिन्छु, मसँग पैसा छ, मसँग पावर छ, तँ को होस् र भन्ने उसले कुरा गर्छ भने मैले न्याय कहाँ गएर पाउने म्याम? अब मलाई न्याय कसले दिलाइदिन्छ म्याम?
तपाईँलाई लाग्छ म बिक्छ जस्तो लाग्छ?
बिक्नुहुन्न भनेर मेरो आत्मविश्वास भएर नै म हजुर भठाउँमा आएको हो।
हामी यहाँ आयौँ त।
पक्कै पनि तपाईँहरूकै कारण तपाईँहरूकै आवाज उठाउँदाखेरि मलाई हिजो कत्रो धेरै रिस्क थियो होइन। तपाईँले भने जस्तै न हामीलाई कुनै तपाईँहरूसँग स्वार्थ छ न कुनै लेनदेन छ, र पनि निस्वार्थ रूपले तपाईँहरूको पीडितको लागि चाहिँ न्यायको लागि हामी लडिराख्दाखेरि आज हिजो मलाई त्यस्तोसम्म भएको छ होइन। सो अब चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो त म्याम यो यिनीहरूलाई ल्याएर कानुनी कटघरा उभ्याउनै पर्छ, नेपाल सरकारले नै सुन्नै पर्छ यो कुरो। जुन पीडित मान्छे हामी हो, पीडा दिने मान्छे आएको छैन, थर्ड पर्सन मान्छे आएर यसरी धम्की दिन मिल्दैन। यिनीहरूलाई कारबाही हुनैपर्छ कि हाम्रो अगाडि यहाँ अहिलेको अहिले आउनु पर्यो। हामीले फोन गर्दाखेरि पनि अहिले रिसिभ गर्दैन,
तपाईँले कल गर्नु त बा तपाईँले गर्दा राख्छ कि अहिलेको नम्बर दिनु त दिदी।
हजुर
फोनै उठाउँदैन म्याम,
कसलाई गर्नुभएको हो र हजुरले? हजुर अप्सरा बोलेको हो। हजुर को बोल्नुभएको? काटे अप्सरा बोले हो अरे।
Sorry, the subscriber you have dialed did
अँ
phone उठ्दैन ma'am.
not answer. Please tap.
हिजो त्यसरी आएर चर्काचर्की गर्ने मान्छे आज फोन नउठाएर यिनीहरूले के प्रुफ गर्न खोजेको हो? यो स्पष्ट चाहियो म्याम।
ओके, तपाईँ के भन्नुहुन्छ?
त्यसको लागि चाहिँ अनि तिनको गल्ती
भनेपछि यो नम्बर त्यो मान्छेको हुनुपर्छ है, हिजोको मान्छे
नभए भए आज फोन गरेर यहाँ मिडियाहरूमा हामीले फोन गर्दाखेरि आउनुपर्ने हो। अब त्यो पनि संलग्न भएर यस्तो भएको हो।
सो त गल्ती त यिनीहरूकै छ।
अनि त्यसैले त्यसले पनि सँगै अब गोविन्द सिंह र राजेश पनि अब त्यही तिनीहरूले लुकाएको हुनसक्छ होइन, त्यही कन्ट्याक्टमा
के नाम रहेछ? म सेभ गर्छु यहाँ,
बोले हो
हुनसक्छ। त्यसैले जसरी यहाँ उभाएर चाहिँ त्यसले चाहिँ अगाडि कारबाही गर्नु पाए राम्रो हुन्थ्यो भन्ने कुरो छ।
जसरी नै ल्याउनु पर्यो, गोविन्द सिंहले ल्याउनु पर्यो।
गोविन्द सिंहले। हिजो आउने मान्छेले गोविन्द सिंह ल्याउनु
तपाईँ के भन्नुहुन्छ?
उहाँलाई चाहिँ भन्न चाहन्छु, हामी गरिब दुखीको पैसा त्यस्तो गरेर
पर्यो। राजेश छेत्री
412
खाएपछि उहाँले चाहिँ जुन ठाउँमा गएर जे जे उजुर गरे भए पनि हामी पनि त्यो फिर्ता लिन चाहन्छु र हाम्रो पैसा फिर्ता गरिदियो भने हामी आफ्नो
412।
नाम सेभ छैन,
चाहिँ कुन कुन ठाउँमा गएर हामीले चाहिँ उजुर गरेर त्यो हामी सबै फिर्ता गरेर हामी आफ्नो स्वतन्त्रमा बाँच्न चाहन्छौँ, किनभने हाम्रो पीडितको पैसा फिर्ता हुनु पर्यो।
नाम सेभ छैन, छैन।
तपाईँहरू पीडितै हो होइन?
हजुर, यति हो हाम्रो भनाइ।
मेन कुरो हाम्रो भनाइ भनेको हामीलाई हिजो आउने दुईजना मान्छे चाहियो चाहियो चाहियो। उहाँहरू कन्ट्याक्टमा आउनु पर्यो ताकि मेरो नम्बर लगेर मलाई कल गर्छु भनेर कलै गर्न सक्नुहुन्न भने मेरो नम्बर किन लानुभयो?
कन्ट्याक्टमा आउनु पर्यो, कन्ट्याक्टमा आउनु पर्यो।
कुन उद्देश्य बोकेर जानुभयो यहाँबाट?
ल उहाँले धेरै खोजिसकेपछि म एकपल्ट यो सुभाष विशी जसले मलाई कन्ट्याक्ट गरेर आउनुभएको थियो होइन, उहाँलाई म कल गर्दैछु है त।
मलाई कल गर्नुहोस् म्याम,
एकपल्ट त तपाईँले डाइरेक्ट कल गर्नुहोस्।
मेरो भतिज यस्तो अवस्था देखेर त्यसले मलाई ठगेको हो म्याम।
जहाँबाट हुन्छ हामीलाई हिजो आउने मान्छे चाहियो। तिनीहरूले चाहे हामीलाई मारे पनि मारोस्, मतलब भएन। हामी भनेको पीडित हो, पीडितले न्याय कहीँ गएर पाउँदैन, हामीलाई यो थाहा भएको कुरो भएर अन्तिम अवस्थामा हजुरले न्याय दिनुहुन्छ हामीलाई भनेर आएको हो हामी। मात्र यति हो, हामीलाई हिजो आउने मान्छे दुईजना चाहियो।
उहाँले फोन गर्नुभयो है। सुभाषजी हजुर हजुर नमस्कार।
हेलो, हजुर हजुर,
हजुर
नमस्कार।
म यहाँ रेकर्डमै छु ल, हामीले रेकर्ड गरिरहेछौँ। यहाँ अहिले पीडितहरू सबैजना यहाँ आउनुभयो। अस्ति एकजना दिदी मात्रै आउनुभएको थियो, अहिले 3-4 जना आउनु भएको छ र एकपल्ट जसरी हुन्छ म उहाँहरूसँग कुरा गर्छु भने भएर मैले तपाईँलाई कल गरेको, उहाँहरूसँग कुरा गर्नुहोस् न है।
ए हुन्छ हुन्छ हुन्छ, म अलि हतार।
हुन्छ हस्, ल ल कुरा गर्नु त, ल कुरा गर्नु।
हेलो नमस्ते सर।
हेलो,
हजुर हजुर नमस्ते, सुनिरहेको छु।
सर आज यता आउनु भएन त,
कहाँ?
यता गङ्गा म्याम भठाउँमा?
ए होइन, त्यो त हिजो आएर मैले कुरा गरेर क्या हो त हिजो त।
अनि हजुरले त म हजुरलाई कल गर्छु, मलाई प्रमाण पठाइदिनुहोस् भनेर नम्बर लिएर जानुभएको थियो, किन कल गर्नु भएन त सर?
हजुर को बोल्नु भयो?
म अप्सरा कार्की बोलेको हो।
ए मैले फोन गर्ने भनेको थिएँ, के रहेछ एकदम तपाईँसँग पनि मलाई बुझ्न मन लाग्यो हो है, बुझ्नु भएन?
हजुर
किनभने तपाईँ पनि अब कस्तो खाले पीडित हो त्यो पनि बुझ्न मलाई एकदमै चासो लागेको थियो कि, बुझ्नु भएन?
तपाईँले यस विषयमा केही कुरो थाहा छ? गोविन्दले यस्तो ठग्यो होइन?
तपाईँले बोल्नु, तपाईँले बोल्दा नि हुन्छ।
हेलो,
हजुर हजुर भन्नुहोस् न।
त्यही भएर मैले तपाईँको नम्बर लिएको हो। अब त्यहाँ हाम्रो गङ्गाजीले के गर्नुभयो भन्नुहुन्छ भने
हजुर
उहाँसँग मेरो न तपाईँको चाहिँ केही दुश्मनी छ, मैले अघि पनि भनिसकेको छु, न आग्रह पूर्वाग्रह के पनि छ, छैन, केही भएन होइन।
अलि चर्को बोल्नुहोस् न सर, मैले केही सुनिनँ।
हजुर
हेलो,
हजुर,
मैले पनि हालेको हो होइन। यता सुन्नुहोस् त,
के नाम हजुरको?
म राजकुमार हो। म मेरो पक्राउ पुर्जी एक वर्ष भइसक्यो आएको। तपाईँले यहाँ मिडियामा आउनुभन्दा अगाडि गोविन्दले ठगेको हो कि होइन भनेर यकिन गरेर तपाईँ आउनुभएको हो यहाँ मिडियामा?
होइन होइन, त्यो होइन,
अनि के कारणले के उद्देश्यले यहाँ आउनुभयो त सर? हजुर, पक्राउ पुर्जी मसँग छ अनि गोविन्द सिंह यहाँ आउनलाई सक्दैन, थर्ड पर्सन मान्छे आएर म्यामलाई अनेक रङबिरङ भनेको रहेछ, त्यो भिडियोको आधारले म यहाँ आएको हो होइन।
एकदमै। के नाम रे तपाईँको?
मेरो राजकुमार हो। मेरो पक्राउ पुर्जी उता सुर्खेतमा नि पुगिसकेको छ, यहाँ अदालतमा नि छ, प्रहरी चौकीमा नि छ।
राजकुमार के? राजकुमार के भन्नुहोस् त।
म राजकुमार पराजुली हो।
फोनमा लामो कुरा नगरौँ, एकचोटि भेटौँ न।
एकतालि यहाँ त्यो हिजो हजुर त अब राम्रै कुरा गर्नुभएको, हजुरले त केही पनि भन्नुभएको छैन।
हामीलाई न्याय दिन्छु भन्नुभएको छ उहाँले।
जुन त्यो न्याय दिन्छु नै भन्नुभएको छ हजुरले त, त्यो जुन म्यामलाई नाम नबताउने मेरो कार्ड हेर भनेर धम्क्याउने मान्छे सहित यहाँनिर हजुरले उपलब्ध गराउनु पर्यो हजुर हामीलाई।
हामीलाई ज्ञान र
त्यो त्यस्तो हेर्नुहोस् है, तपाईँले पनि त्यसलाई चाहिँ रङ बुझ्नु भएको
ए सुभाष सरले हामीलाई न्याय दिनु पर्यो कि अब
एकछिन हजुर सर।
हो है। तपाईँको चाहिँ त्यहाँ कुनै धम्क्याउने उद्देश्य के पनि होइन है। त्यो कुरा क्लियर गर्नुहोस्, तपाईँले रेकर्ड गर्नुभयो होला, मैले पनि रेकर्ड गरेको छु है।
हजुर
है, किनभने म पनि आधिकारिक मान्छे हो, म रेकर्ड बिना बोल्दिनँ। उहाँ अलि त्यस्तै किसिमको एग्रेसिभ हुने मान्छे हुनुहुँदैछ गङ्गाजी, त्यो भएर मैले पनि रेकर्ड गरेको छु हेर्नुहोस् है।
हामीलाई न्याय चाहियो।
हजुर
जबकि हिजो उहाँ सरले
है, भोलि किनभने मलाई पनि त प्रुफ चाहिन्छ नि त है।
भन्नुहोस् भन्नुहोस्।
मैले किनभने अनावश्यक बोलेको भए, मैले चाहिँ अनावश्यक नाम गरेको भए, इभन गोविन्दको पक्षबाट लिएर मैले चाहिँ उसलाई गोविन्द ठिक मान्छे हो, उहाँहरू गलत हो मैले भनेको भए होइन, त्यो मलाई चाहिँ आक्षेप लगाउनु स्वाभाविक हुन्थ्यो क्या।
हजुर
तर मैले के के भनेको छु त भन्दा यथार्थ के त, धरातल के त होइन। जब मान्छेले धरातल टेक्दैन अनि उसले केही बुझ्दैन क्या, धरातल टेकेर मात्रै यथार्थ ल्याउनुपर्छ बाहिर भन्ने मेरो आग्रह हो है।
हजुर। यता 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 सुन्नुहोस्, गोविन्द सिंह ठकुरीलाई हामीले बारम्बार कल गर्दाखेरि कल लाग्दैन, वाट्सएप सबै ब्लक गरेर राखेको छ। अनि यहाँ म्यामसँग हामीले गर्दा पुलिस चौकी जाँदाखेरि पुलिस चौकी ल बस्ने ठाउँ देखाइदिए, हामी गएर पक्रेर लिएर आउँछौँ, पक्राउ पुर्जी आएको साँचो हो भनेर भन्छन्। अब बस्ने ठाउँ हामीलाई थाहा छैन। अनि मिडियामा आउँदाखेरि हजुरहरू देखा पर्नुभयो त हजुरहरूको त नाम यहाँ भिडियोमा कुनै पनि नाम त हजुरहरूको त यहाँ लिएको थिएन नि त, हामीले त लिएको थियो। अनि हजुरहरू आउनुभयो, उसको बारेमा बुझ्नु राम्रो कुरा हो, बुझ्नुहोस् तपाईँहरू। अनि त्यो हजुरले त हामीलाई न्याय दिन्छु भनेको छ, हजुर आउनुहोस् हामीलाई न्याय दिनुहोस्, हामी पीडित हो। अनि त्यो सेकेन्ड पर्सन मान्छे त्यो पातले सर पोखरेल सर हुनुहुन्छ नि, यता सुन्नुहोस् यता सुन्नुहोस्, भन्नुहोस्,
सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँलाई राजकुमारजी रोकेँ मैले है, रोकेँ है। न्याय दिन्छु भन्ने म कुनै न्यायाधीश होइन है।
अनि हिजो त भन्नुभएको थियो त सर भिडियोमा त।
तपाईँलाई गोविन्दजीलाई सुन्नुहोस् है, मेरो कुरा क्लियर सुन्नुहोस् है। गोविन्दलाई पक्रेर ल्याउने म कुनै पुलिस प्रशासन होइन है। मेरो एउटा मात्रै आग्रह के हो त भन्नुहुन्छ भने कोही मान्छे अनावश्यक रूपमा पीडित नहोस्, ती पीडित भएका मान्छेहरूका चाहिँ आवाज उठाउनुपर्छ है। समाजमा पीडित भएका मान्छेहरूका आवाज बाहिर ल्याउनुपर्छ। तर यति गर्दै गर्दा समाजमा पीडित भएका मान्छेका आवाजहरू बाहिर ल्याउँदै गर्दा है, मैले भनिरहेको छु त्यहाँ रेकर्ड गरेर राख्नुहोस् फेरि है, ल्याउँदै गर्दा
रेकर्ड भइरहेछ सर।
रेकर्ड भइरहेको छ, म क्यामेरा अगाडि नै छु।
अर्कोको मान्छेको पनि चरित्रलाई ध्यान दिनुपर्छ है, अर्कोको मान्छेको पनि चरित्रलाई ध्यान दिनुपर्छ, उसको पनि चरित्र हत्या नहोस्। इभन भोलि यो कुरा प्रमाणित भएन भने, अदालतले प्रमाणित गर्न सकेन भने, पुलिसले प्रमाणित गर्न सकेन भने भोलि त उसको चरित्र हत्या हुन्छ नि त।
यता सुन्नु न, हामी प्रमाण बिना त हामी यहाँ आउँदैनौँ नि त सर।
यिनै कुराहरूलाई
प्रमाण बिना हामी आएको भएदेखि हामी गलत हुन्छौँ होइन?
सर प्लिज प्लिज, प्रमाण त अदालतले जुटाउला नि त। के छ?
भन्नुहोस्।
प्रमाण त अदालतले जुटाउला त सर है। तपाईँ हामी कोही प्रमाण जुटाउने आधिकारिक निकाय त होइन त, तपाईँ होइन म होइन है। तपाईँले बुझाउनु भयो होला त आधिकारिक रूपमा कहीँ अदालतमा बुझाउनु भयो होला, पुलिसमा बुझाउनु भयो होला, उनीहरूले प्रमाण जुटाउँदैछ होला होइन।
उसले जा भनेको भरमा पनि आउनुभएको भन्नु
तब अदालती प्रोसेस हामीले पुरा कानुनी प्रोसेस पुरा गरेर हामी यहाँ आइपुगेका छौँ। तपाईँले उसले जा भनेको भरमा तपाईँ यहाँ किन आउनुभयो त सर?
तपाईँलाई के लाग्छ सर्वोच्चभन्दा ठुलो मिडिया लाग्छ?
त्यसो भए तपाईँलाई के थाहा छ हजुर? ल भन्नुहोस् त यो गोविन्द सिंहको बारेमा।
अदालतको कानुनभन्दा, नेपालको कानुनभन्दा ठुलो मिडिया लाग्छ तपाईँलाई हो?
हो एकदम। हामीले काहीँ गएर
मैले काहीँ गएर नि न्याय नपाएपछि मैले मिडिया, उहाँ निष्पक्ष हुनुहुन्छ गङ्गा म्याम।
सुन्नुहोस् न, सुन्नुहोस्, अदालतको प्रक्रिया टुङ्ग्याएर म मिडियामा आएँ भन्नुभयो नि त,
हजुर हो,
हो एकदम हो।
अदालतको प्रक्रिया टुङ्ग्याएर मिडियामा आएँ भन्नुभयो नि त तपाईँ।
हामीलाई कसैको सहयोग नभएपछि हामी मिडियामा आएको हो।
के नेपालको कानुनभन्दा माथि मिडिया छ भन्ने लाग्छ तपाईँलाई हो?
मैले अफसोस सोचेँ कि
अनि के गर्न खोजे? मेरो मैले हिजो सही तरिकाले तपाईँसँग उहाँ चाहिँ गङ्गाजीसँग मैले सही तरिकाले कुरा गर्दा गर्दै
गर्न के भन्नु, यहाँ आउनु भन्नु न।
तपाईँ यहाँ आउनु नि त, लामो गफ नगर्नु, तपाईँ यहाँ आएर क्यामेरा अगाडि बोल्नुहोस्।
गोविन्द सिंहको ठकुरीको बारेमा केही पनि थाहा छैन भने किन
गङ्गाजीले के भनेर हाल्नु भएको छ? मलाई गुन्डा भनेर हाल्नु भएको छ।
तपाईँ यता सुन्नु न,
बोल्नुहुन्छ के बिचमा?
म गुन्डा हो? म एउटा राजनीतिज्ञ
तपाईँ कुन
कुन हिसाबले आउनुभयो
हो, म
हिसाबले चाहिँ यहाँ आउनुभयो? गोविन्दको बारेमा केही थाहा छैन भने कसरी आउनुभयो भन्नुहोस् त?
कुन नियतले
मेरो के चरित्र हत्या गर्नु भयो उहाँले?
कि गोविन्द सिंहलाई भेटाउनु पर्यो हजुरले, कि होइन भने यहाँ आउने प्रुफ देखाउनु पर्यो, कि हाम्रो पैसा तपाईँले दिलाउनु पर्यो।
कि हाम्रो पैसा चाहियो?
अब
होइन, त्यो होइन, मैले भनेको छु नि, मैले आधिकारिक रूपमा के हो त?
हिजो न्याय दिन्छु
आधिकारिक नभएको भए तपाईँ यहाँ किन आउनुभयो त? ल भन्नुहोस् र।
ए बाबा, म सुर्खेत काठमाडौँ हो, अहिले पनि म भन्छु,
जो गल्ती छ गलत छ उसलाई सजाय दिन्छु र
जो गलत छ त्यो मान्छेलाई सजाय दिन्छु, जो पीडक छ उसलाई म न्याय दिन्छु भनेर तपाईँ हिजो यहाँ प्रस्तुत हुनुभएको होइन?
न्याय दिन्छु भनेर भने होइन। अब हामीलाई चाहियो न्याय, उहाँले दिनुहुन्छ न्याय।
न्याय दिन्छु होइन, न्याय दिन्छु होइन, आवाज उठाउँछु भनेको छु मैले।
अब
आवाज होइन, न्याय नै बोल दिन्छु भन्नुभएको छ हजुरले।
त्यो पनि उठाउँछु, आज पनि उठाउँछु, भोलि पनि उठाउँछु यहाँ आवाजहरू।
यहाँ सुन्नु सर, सर हेलो सर, हजुरले हिजो भन्नुभएको थियो के भन्नुभएको थियो?
हजुर हजुर,
हजुरलाई न्याय, हजुर यति पीडक हुनुहुन्छ भने हजुरलाई न्याय म दिन्छु भन्नुभएको थियो है सर, हो कि होइन?
कोही पीडित हुनु हुँदैन, कोही त्यसरी पीडित हुनु हुँदैन है। यदि पीडित छ भने
ल बोल्नुहोस्।
हजुर हजुर हजुर,
हजुर यति पीडक हुनुहुन्छ भने हजुरलाई न्याय म दिन्छु, गोविन्द सिंह यति ठग हो भनेदेखि उसलाई कारबाही म गर्छु भन्नुभएको हो कि होइन सर?
न्यायको निम्ति सङ्घर्ष गर्न, न्याय मैले दिने होइन म्याम है। सुन्नुहोस् है, न्याय दिने, सुन्नुहोस् है, न्याय दिने निकाय छन्, ती निकायले न्याय दिन्छ।
त्यति मात्रै भन्नुहोस् हजुरले। ल हजुरले त हिजो त म दिन्छु भन्नुभएको छ त, किन अहिले कुरा फेर्नुहुन्छ?
हिजो किन चाहिँ भन्नु भएन त निकाय छन् भनेर? अनि किन अहिले उहाँ चाहिँ आउनुभयो त निकायले गर्छ
के हो त भन्नुहुन्छ भने म पनि त्यसको लागि
के
भनेर भन्दा भन्दै किन आउनुभयो?
भने हो।
निकायले न्याय दिन्छ हामीलाई भने हजुर हिजो यहाँ किन आउनुभयो? ल भन्नुहोस्,
होइन होइन, त्यो के हो त मैले तपाईँसँग बुझ्न खोजेको हो। उता उनीहरूलाई घरबाट फोन आयो, बाबु यस्तो यस्तो भयो, त्यहाँ के हो त बुझिदिनु पऱ्यो भनेपछि मैले एउटा भन्ने अधिकार छ भनेर मैले गङ्गा म्यामलाई पनि भनेको छु मैले हिजो।
बुझ्नुभयो त? होइन होइन, गोविन्द सिंहले पठाएको हो, घरबाट होइन। हजुरलाई गोविन्द सिंहले बकाइता पठाएको हो कि सर?
त्यसो भए घरको नम्बर दिनुहोस्, बाउको नम्बर दिनुहोस्।
हामीलाई घरको बुवाको नम्बर दिनुहोस् ल। हिजो हजुरले भन्नुभयो मेरो केस अदालत पुग्यो भनेर, कसले भन्यो मलाई भन्नुहोस् ल, सक्नुहुन्छ?
उहाँ घरमा चिठी गएको छ त अरे।
मलाई प्रुफ दिनुहोस्, मलाई भेट्नुहोस् न सर एकचोटि।
ल म ठिक छ, मैले भनेको थिएँ नि, म अलिकति एउटा म आफ्नै उसमा छु होइन, त्यो म मेरो आफ्नो काम सिध्याएर सुन्नुहोस् है, म आफ्नो काम सिध्याएर म यो बत्ती अलिकति यहाँ गडबड भइरहेछ
यहाँ सुन्नुहोस् न सर, एउटा कुरा सुन्नुहोस्, हामी फोनमा धेरै वार्ता नगरौँ। हजुरले मेरो कुरा सुनेपछि हिजो सुन्न चाहनु भएन। सुन्नुहोस्, मैले सत्य तथ्य, यहाँ सुन्नुहोस् सर, मेरो कुरा सुन्नुहोस्, हजुरको कुरा मैले काटेँ। हिजो मलाई सुरुमा हजुरले त्यस्तो कडा व्यवहार गर्ने मान्छे, जब कि मेरो फोन सुनेपछि हजुर सुन्न चाहनु भएन भने आज चाहिँ म हजुरको कुरा किन सुन्छु?
होइन, म तपाईँको घरमा आउँछु म एक्ज्याक्टली है। तपाईँ नातिनुहोस् है, किनभने म गुन्डा होइन, चोर होइन, गुन्डा होइन है, अपराधी होइन, सबैलाई चिनाउनु भएको अहिले
मलाई के हजुर चाहियो कि गोविन्द सिंह ठकुरी चाहियो? मैले भन्ने कुरा यति हो। तपाईँको कुरा मलाई धेरै बक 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 सुन्नु छैन सर। तपाईँको हो, तपाईँले तिर्नुहुन्छ मेरो पैसा?
होइन,
तिर्नुहुन्छ तपाईँले मेरो पैसा? ल्याइदिन सक्नुहुन्छ गोविन्द सिंह? होइन भने यहाँ आएर किन हामी आफ्नो पाटो लाग्दाखेरि तपाईँ किन थर्काउनुहुन्छ? ल आउनुहोस्, के गर्नुहुन्छ मलाई गर्नुहोस्।
थर्काएको होइन है। यदि तपाईँले त्यसरी मलाई भन्नुहुन्छ भने रङ भनिराख्नु भएको छ, मैले भनिरहेको छु है, तपाईँले मलाई थर्काउन आयो भन्ने सोच्नु भएको छ भने तपाईँ रङ हुनुहुन्छ, तपाईँ रङ भनिराख्नु भएको छ, तपाईँ गलत नबोल्नुहोस्, भाषियत नलगाउनुहोस्, मैले यही भनिरहेको छु।
तपाईँको अगाडि छाती ठोकेर मर्ने हिक्मत छ मसँग, सुन्नुहुन्छ? त्यो अर्को मान्छेको हो, त्यसको नाम के हो? त्यो अर्को बाहुन, त्यो बाहुनको हो, त्यो एउटा आफ्नो परिचय हजुरले। यहाँ सुन्नुहोस् सर, यहाँ सुन्नुहोस् सर, हजुरले राम्रोसँग बोल्नुभएको छ, म हजुरलाई राम्रोसँग
परिचय दिन नसक्ने लेक्चरर हुन्छ?
है।
बोल्छु सर है। काटेँ। हेलो, किन फोन काट्नुभयो सर हजुरले?
हेलो हजुर,
किन काट्नुभयो फोन?
काट्ने होइन, मेरो पनि काम हुन्छ है।
अनि यहाँ सुन्नुहोस् न सर, यहाँ सुन्नुहोस्, हजुर र हामी डिस्कस गरेर केही फरक पर्दैन।
तपाईँहरू त्यहाँ यसरी चाहिँ तपाईँहरू बोल्ने यो एग्रेसिभ हुने कुराहरू नगर्नुहोस् है प्लिज है।
यहाँ सुन्नुहोस् सर, एउटा कुरा, बिहानदेखि 7 बजीदेखि अफिसमा आएर ड्युटी बसेको छौँ हामी।
म तपाईँहरूलाई आग्रह गर्छु होइन, मैले हिजो पनि के भनेको थिएँ भने तपाईँहरूलाई सभ्य तरिकाले
किन बसेको छौँ थाहा छ? हिजो हजुरहरूको कुरा सुनेर हामीले न्याय पाउँछौँ कि भनेर मान्छे सहित लिएर आएछौँ।
होइन होइन, मेरो कुरा सुन्नुभयो होला नि त, पुरा हेर्नुभयो होला नि त, सुन्नुहोस् न, मेरो कुरा हेर्नुभयो होला, मैले बोलेका कुराहरू सबै सुन्नुभयो होला, अझै पनि त्यहाँ अर्को रेकर्ड होला, त्यहाँ काटछाट पनि गर्नुभयो होला, कति कुराहरू काटछाट गरेर हाल्नु भयो होला उहाँले होइन, उहाँले हेर्ने नै बनाउनु भएको छ, गुन्डा आएर मलाई थर्कायो भनेर है, उहाँलाई गुन्डा लागेछ।
हजुरले बोलेको कुरा सुनेको भरमा त हामी न्याय माग्न आएको नि यो ठाउँमा। आज हजुरले न्याय दिन्छु भन्नुभएको छ। यहाँ सुन्नुहोस् सर, हिजो तपाईँले मेरो कुरा सुन्नु भएन, आज म हजुरको कुरा सुन्दिनँ के? म सत्य छु। यहाँ सुन्नुहोस्, गोविन्दको बारेमा बोल्ने हजुरकोसँग जरुरत के छ?
मैले त्यो गुन्डागर्दीको शैलीमा गएको पनि होइन, 2 घन्टा बाहिर उहाँको चाहिँ उहाँको अफिसमा 2 घन्टा सुन्नुहोस् है, 2 घन्टा बाहिर वेटिङमा बसेर उहाँलाई भेटेर आएको म।
त्यति मात्रै सोध्न खोजेको हो मैले हजुरलाई। तिनीहरूलाई बचाउने हजुरको हो, गोविन्द सिंह ठकुरीलाई बचाउने हजुरको कारण के हो ल भन्नुहोस्।
उहाँसँग मैले तर भरे बेलुका उहाँले के गर्नुभयो त भन्दा
यसमा के हजुरले पैसामा बिकेको हुनुपर्छ कि भनेदेखि यो मान्छेसँग मिलेर पैसा खाएर हामीलाई फसाउने षड्यन्त्र हो तपाईँहरूको? ल यो कुरा ग्यारेन्टीका साथ म भन्छु।
तपाईँ हो यो एउटा उखान छ, नेपाली उखान, जो चोर उसको ठुलो चोर, जो चोर छ उसले आफूलाई चोर अरूलाई पनि चोर देख्छ भन्ने कुरा यथार्थ चित्रण नगर्नुहोस् है।
यति भन्नु हजुरहरू सत्य हुनुहुन्छ भने यहाँ सुन्नु सर, हिजो आउने मान्छे जो चोर उसको ठुलो चोर होइन हजुर सर, तपाईँहरू चाहिँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। होइन भने त्यो हिजो आउने मान्छे के नाम हो, उहाँ आफ्नो परिचय त खुलाउन सक्नुहुन्न भने सर सुन्नु सर, आफ्नो परिचय त खुलाउन सक्नुहुन्न भने उहाँ किन आज आउनुहुन्न, किन मेरो फोन रिसिभ गर्नुहुन्न?
बुझ्नु भएन? सुन्नुहोस् है, सुन्नुहोस्। के हजुर को बोल्नु भयो? हजुर को बोल्नु भयो अरे? हजुर को बोल्नु भयो भन्नु त पहिला। त्यो दुई चारवटा आवाज आइरहेको छ नि, हजुर को बोल्नु भयो?
कोही बोले होइन, म अप्सरा कार्की बोलेको हो सर।
हो अप्सराजी, म भन्दैछु जो चोर हुन्छ नि उसको ठुलो चोर हुन्छ, जसले चोर हुन्छ नि अर्कालाई चोर देख्छ, मिलेर खाएको भन्ने कुरा गर्नुभयो नि।
हजुर यहाँ सुन्नु सर, हजुरसँग के प्रमाण छ, प्रमाण छ भने ल्याउनुहोस् न, मैले त भने त प्रमाणसहित उपस्थित हुनुहोस् सर।
कसैको एक रुपियाँ खाएर बसेको छैन म, बुझ्नु भएन? बुझ्नु भएन? कसैको एक रुपियाँ खाएको छैन मैले है, बरु मेरो खाए होला नि, कसैले साथीभाइले खाए होला नि, कसैले खाए होला नि, त्यो आफ्नो ठाउँमा छ।
होइन त्यो हजुरको खायो मेरो खायो त्यो भन्ने कुरै नगरौँ न, फोनमा कसको कसले खायो भन्ने कुरा नगरौँ।
तपाईँसँग यो बार्गेनिङ गरेर बस्ने मैले तपाईँलाई आग्रहका साथ के भने हो भने म समय मिलाएर, सुन्नुहोस्, समय मिलाएर म तपाईँको घरमा आउँछु, बसेर कुरा गरौँला।
यहाँ बाहिर मान्छेको कुरा निक्लिएको छैन, कुरा निक्लेको गोविन्द सिंह ठकुरीको हो है।
के हो, मेरै जिल्लाको मान्छे हो
यसमा
के आधारले चाहिँ आउनुभयो?
है, मेरै जिल्लाको मान्छे हो, यदि त्यसो रहेछ भने उसको बुवालाई पनि भेटाएर कुरा गर्न सकिन्छ है।
बिचमा के आधारले आउनुभयो भन्ने कुरा हो सर।
भोलि
ल बुवालाई लिएर आउन सक्नुहुन्छ त हजुरले, बुवाको नम्बर
बुवाको नम्बर दिनुहोस्, बुवाको नम्बर दिनुहोस्।
विचार गरेर भोलि कुरा गरौँला।
दिनुहोस् न त।
कानुनी प्रक्रिया छन्, कानुनी बाटो अप्नाउनु भएको छ, कानुनले एउटा डिसिजन देला है, डिसिजन देला, कानुनले त केही भन्ला त समात्नु होला पुलिसलाई।
हो हामीले कानुनी बाटो अपनाएको छौँ र त हामी यहाँसम्म आइपुग्यौँ। तपाईँ चाहिँ बिचमा हजुरको नाम हामीले लिएको पनि छैन, हजुरलाई मैले चिनेको पनि छैन है।
अनि यदि पुलिसले समातेन भने पुलिसलाई मानहानिको मुद्दा हाल्ला अदालतले होइन। त्यो त छ त प्रक्रियाहरू
अदालतको कुरा छोडिदिनुहोस् न, यहाँ सुन्नुहोस् न सर, हजुरलाई मैले
है। अनि प्रक्रिया हुँदा हुँदै गुन्डा शैलीमा प्रस्तुत हुने, क्यामेरा ल्याएर तर्साउने मान्छेलाई त्यो त होइन नि त।
कस्तो गुन्डा शैलीमा त हजुर आउनु भएको छ। म गुन्डा शैलीमा अस्ति के मिडियामा त म सिङ्गल आएको मान्छे, गुन्डा शैलीमा म एउटा छोरी मान्छे आउँछु?
होइन, म चाहिँ सही तरिकाले बोल्दा बोल्दै उहाँले क्यामेरा ल्याएर तर्साउनु भयो, मलाई धम्क्याउनु भयो हिजो है। अनि लास्टमा के एक न्युज हाल्नु भएको छ, गुन्डा भनेर भन्नुभएको छ। ठिक छ, उहाँलाई त्यो लागेको रहेछ।
एक्सक्युज मी सर, कसले धम्क्यायो अरे? सर एक्सक्युज मी, कसले धम्क्यायो अरे भन्नुहोस् न।
मैले पैसाको जवाब अझै पनि एकचोटि भ्युज बढ्न दिउँ, उहाँको चाहिँ पैसा पनि आओस्, 2-4 लाख रुपियाँ कमाइ पनि होस् मेरो कारणले गर्दा होइन।
ओ hello hello sir, sir excuse me sir, sir sir सुन्नु न, मेरो कुरा सुन्नु न।
अनि त्यस पछाडि गएर उहाँसँग म डिसिजन गर्छु, उहाँसँग म चाहिँ कुरा गर्छु।
हेलो सर, ओ हेलो सर, सर म गङ्गा लामा बोल्दैछु, भन्नुहोस् त कसले धम्क्यायो अरे तपाईँहरूलाई? कसले धम्क्यायो अरे?
अनि हिजो तपाईँले क्यामेरा देखाएर तपाईँले मलाई उ गर्नुभयो नि, पछि लास्टमा
तपाईँहरू के को लागि आउनु न? तपाईँ आउनु भएको, तपाईँहरूको न नाम त्यहाँ मुसिएको छ, तपाईँ हुनुहुन्छ यसमा।
मलाई सुन्नुहोस् है गङ्गाजी, मैले तपाईँलाई आग्रहका साथ कुरा गरेँ, विनम्रका साथ कुरा गरेँ है, रेस्पेक्टका साथ कुरा गरेँ।
तपाईँ सर एउटा कुरा है, तपाईँले बारम्बार फोन गरेर मलाई यहाँ आउनुको कारण के भन्नु न?
त्यस पछाडि अन्तिममा आउँदा पनि केही गल्ती छ भने है गङ्गाजी माफी गर्नु होला है भनेर भनिस् नि।
कस्तो माफी गर्नु होला? हो तपाईँको कुरा त मैले जे हो त्यो राखेको छु
तर लास्टमा तपाईँले के गर्नुभयो त भन्दा गुन्डा
हिजो जसरी
त।
शैलीमा आएर,
आयो अहिले त्यसरी बोलाउनु न त।
तपाईँ हिजो जसरी आउनु भएको छ त्यसरी आउनुहोस् न, किन ठुलो कुरा गर्नुहुन्छ कि?
गुन्डा आएर को व्यक्ति होइन भनेर तपाईँले चाहिँ त्यस्तो किसिमको हेडिङ बनाउनु भयो।
आज तपाईँहरू फोन नउठाउने, त्यो तपाईँको त्यो कसलाई लिएर आउनु भएको, त्यो लेक्चररलाई लिएर आउनु न यहाँ, किन ठुलो कुरा गर्नुहुन्छ?
ओके, नो प्रब्लम, तपाईँको भ्युज बढ्छ, तपाईँले पैसा कमाउनुहुन्छ, त्यो तपाईँको एउटा पेसा होला, व्यवसाय होला, आफ्नो ठाउँमा छ।
ओ हेलो,
आँट छ भने यहाँ आओस् न,
हिजो
लिएर आउनु न त्यो,
सक्छ भने यहाँ आओस्।
जसरी आइस त्यसरी आइज अहिले।
हिजो जसरी आउनु भएको छ त्यसरी आउनु त लु, त्यो मान्छेलाई लिएर आउनु त, त्यो तपाईँको साथीलाई ल
म आउँछु गङ्गाजी, म आउँछु, किनभने म तपाईँसँग
ल यहाँ
पैसामा के पनि आएन
यो
लिएर आउनु यहाँ, ल
यो मान्छे।
केससँग रिलेटेड मान्छे पनि होइन।
पीडितहरू आउनु भएको छ, लु लिएर आउनु यहाँनिर, ठुलो कुरा गर्ने,
मैले चाहिँ के हो त भन्दा यो के रहेछ त भन्ने बुझ्ने अधिकार मान्छे पनि हो म है।
सक्छ भने कि यो मान्छेले पैसा तिरोस् कि यो मान्छे आओस् यहाँ हाम्रो मिडिया, यहाँ हाम्रो छेउमा आओस् के, कुरा त्यति हो।
त्यो कारणले गर्दा मैले बुझेको हो। तपाईँले चाहिँ बारम्बार फोन गर्ने, बारम्बार धम्क्याउने, उल्टो तपाईँले धम्क्याइराख्नु भएको छ,
बारम्बार फोन गर्ने धम्क्याउने होइन, तपाईँहरूलाई हामी खोज्दै खोज्दै खोज्दै
तपाईँ किन आउनुभयो त यहाँनिर
थर्काइराख्नु
आएको होइन।
मिडियामा किन आउनुभयो त तपाईँ?
भएको छ मलाई।
त्यो तपाईँले फोन नगर्ने भए तपाईँ त थर्ड पर्सन मान्छे हो नि त।
मैले तपाईँलाई मेरो आइडेन्टिफिकेसन हिजै दिएको, आइडेन्टिफिकेसन हिजै दिएको हो, म यो मान्छे हो है भनेर।
गोविन्द सिंह ठकुरी
गोविन्द सिंहलाई
अनि उल्टो धम्क्याइराख्नु भएको छ
हामीलाई अगाडि चाहियो,
लिएर आउनु पर्यो नि त
घरिघरि
राजेश छेत्री अगाडि चाहियो, चाहियो, चाहियो हामीलाई, यति हो।
तपाईँले। ल
होइन भने तपाईँले आएर तिर्नुहोस् हाम्रो पैसा।
ल है।
बिचमा आउने अनि फेरि ठुलो कुरा गर्ने।
त्यही भएर तपाईँले चाहिँ मलाई चाहिँ यसरी चाहिँ बारम्बार धम्क्याउने काम, उ गर्ने काम चाहिँ नगर्नु होला।
एउटा नाम यहाँ सुन्नु सर, एउटा नाम
म आउँछु, तपाईँको म
ए
आफ्नो बचाउन नसक्ने मान्छे को हो त्यो मान्छेलाई
कहाँ कहाँ आउनु पर्ला म
त्यो मान्छे
लिएर आउनुहोस्।
आउँछु है।
मेन भने त्यो मान्छे चाहियो।
एउटा परिचय खुलाउन नसक्ने
आइज यहाँ आइज, हिजो जसरी आइस तैँले अहिले त्यसरी आइज, हिजो जसरी आइस तैँले अहिले पनि त्यसरी आइज, यो अफिसमा आइज, हामी कुरिरहेको छौँ।
मेरो परिचय दिएको छु त मैले,
छिटो आइज यहाँ।
उसकै प्रतीक्षामा छौँ हामी।
तेरो साथी र त आइज, कुरिरहेको छौँ यहाँ, तुरुन्त आइहाल।
मेरो परिचय दिएको छु।
त्यो कुरुङ त तुरुन्तै आइहाल यहाँ, तुरुन्तै आइहाल। परिचय म तँलाई यहीँ दिन्छु, यहीँ आइज, यहीँ आइज, म तँलाई परिचय दिन्छु म, यहीँ आइज।
हजुर हजुर, के नाम हजुरको?
म गङ्गाको दाइ हो म, यहीँ आइज, यहीँ आइज, त अफिसमा आइज, म गङ्गाको दाइ हो, यहीँ आइज, अफिसमा आइज, अनि कुरा गर, आइज।
हजुर हजुर,
हिजो तैँले त्यो मान्छे, तैँले मान्छे कसरी ल्याइस्, मेरो बहिनीलाई तैँले कसरी अफिसमा एक्लै पारेर तैँले त्यो प्रकारले व्यवहार गरिस् है, त्यो मान्छे लिएर आइज, न त पातल मुनि गयो भने म तँलाई छोड्नेवाला छैन।
ए आइज भन्ने यो त होइन होला त।
त यहाँ आइज, म गङ्गाको दाइ हो, म गङ्गाको दाइ हो, त्यहाँ अफिसमा आइज तुरुन्त, त्यो केटालाई लिएर तुरुन्त आइज, तुरुन्त आइहाल, अनि म तँसँग कुरा गर्छु, बुझिस्?
ठिक छ ठिक छ सर, ठिक छ ठिक छ, प्लिज है, प्लिज एग्रेसिभ नहुनुहोस् है, एग्रेसिभ नहुनुहोस् है। कसलाई कसलाई
म तँसँग कुरा गर्छु अनि
के हजुरको नाम, शुभ नाम भन्नुहोस् त।
यहाँ आउनु न दाइ, यहाँ बसेर कुरा गरौँ।
तँलाई सुमा नाम सुन्दा दिन्छ, त आइज न चुपचाप।
ल ल आउनुहोस्, यहाँ आउनुहोस् अनि बसेर नाम परिचय सबै कुरा
उसले ल्याएको
सबै दिन्छु म
गरौँला क्या।
ए
तँलाई
मान्छे चाहिँ हामीले
गङ्गाजी,
परिचय, यहाँ आइज।
हिजो तपाईँले
गङ्गाजी
किन खुलाउने?
लिएर आउँछु पनि भनेर भन्नुभएको थियो, बेलुका मैले तपाईँले उहाँको नाम सोद्धाखेरि तपाईँले नभनेर म उहाँलाई नै लिएर आउँछु भोलि भनेर भन्नुभएको थियो। आज अघि मैले माग्दा माग्दा नम्बर त दिनुभयो, तर उहाँको फोन उठेको छैन, होइन उहाँको फोन उठेको छैन।
होइन होइन गङ्गाजी, मैले ल्याउँथेँ है, मैले हिजो भने पनि थिएँ तपाईँलाई, एउटा चाहिँ होटल पनि दिएको थिएँ होइन।
तपाईँहरू एउटा दिनदाडे आएर थर्काउनुको कारण के हो?
गङ्गाजी म भोलि लिएर आउला, कुरा गरौँला नि त भनेर भनेको थिएँ नि मैले होइन।
त्यो मान्छेलाई यहाँ लिएर आउनुहोस् के सर, यहाँ राख्नु भएको छ यहाँ पीडितहरूको न्यायको लागि भनेर तपाईँ पनि म पनि लडिरहेको मान्छे भनेर भन्नुभएको छ होइन। तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हो र अप्सराजीलाई भन्नुभएको छ कि तपाईँहरू लाइक रङ हुनुहुन्न भनेदेखि हामी तपाईँहरूको लागि पनि आवाज उठाउने मान्छे हो भनेर भन्नुभएको छ।
रङ मान्छे म भने
उहाँहरू रङ हुनुहुन्न भन्ने कुरा सायद प्रमाणित पनि भयो होला तपाईँलाई। यदि होइन भने आउनुहोस्, उहाँले प्रमाण पनि लिएर आउनु भएको छ। तपाईँले उहाँको विषयमा बोलिदिनु पर्यो र जो मान्छेले गल्ती गरेको छ तपाईँको छिमेकी भन्नुभएको छ, जो मान्छेले तपाईँलाई यहाँ पठायो त्यो मान्छेलाई यहाँ ल्याएर लु न्याय दिनु पर्यो सर।
ए बाबा मैले भनिरहेको छु त, म बोल्छु, त्यो विषयमा तपाईँले टेन्सन गर्नु पर्दैन है, टेन्सन गर्नु पर्दैन।
ल आउनुहोस् यहाँ।
के हो त यथार्थ के हो त त्यो नबुझेर मैले हिजो पनि तपाईँलाई बुझ्न खोजेको हो यथार्थ है।
होइन, यथार्थ कुरा बुझ्ने त्यो तरिका हुँदैन सर, यथार्थ बुझ्ने तरिका त्यो हुँदैन।
मैले अनावश्यक रूपमा केही भने पनि थिइनँ है।
केस लगाउँछु भन्दै आउने को हो त्यो होइन?
है गङ्गा म्याडम के हो,
को त्यो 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 लेक्चररलाई
थर्ड पर्सन मान्छेले
के भएको
लिएर आउनु न।
केस लगाउन
हो, खास कस्तो भएको हो
उसले उसले उसले
मिल्छ?
भन्दाखेरि अब तपाईँहरू दुईजना बिचको एग्रेसिभ भयो, एग्रेसिभ भइसकेपछि यसरी एग्रेसिभ नहुनुहोस् है, त्यो होइन, यो ठिक होइन,
उसले फोन किन उठाउँदैन क्या अहिले? मैले गरेको फोन किन उठाउँदैन उसले होइन? त्यो लेक्चररलाई यहाँ लिएर आउनु न, यहाँ लिएर आउनु।
ओइ भाइ, ओइ भाइ, ओइ भाइ, ओइ भाइ, भाइ
यो भनेर काम होइन भनेर मैले त्यति मात्रै भने हो। हेर्नुहोस् हजुर हजुर
म गङ्गाको दाइ हो कि? मेरो बहिनी अफिसमा एक्लै भएको बेला आएर तँ दुईजना केटाहरू आएर तँ धम्क्याउने को हो भन् त तिमीहरू?
होइन, मलाई केही छैन, मैले कसैलाई बनाएको पनि होइन है।
म गङ्गाको दाइ हो।
यहाँ आइज
मेरो बहिनी जब अफिसमा एक्लै छ तँ दुईजना आएर धम्क्याउने को हो भन् त?
कृपया एकाउन्ट रिचार्ज गर्न 1 डायल गर्नुहोला। ग्राहक सेवा केन्द्रमा।
रुपियाँको 16 लाख तिर्छु, छ तेरो आँट भनेर भने मैले।
सर यसो गरौँ न, यो फोन काटेको काटेकै पनि भयो होइन। तपाईँहरू यो फोनमा यसरी यसरी डिस्कस गरेर काम पनि छैन। हिजो जसरी आउनु भएको थियो एकपल्ट बसौँ
होइन, मैले हिजो पनि भनेको थिएँ कल्पनाजीलाई, के अरे ऊ हाम्रो बहिनीलाई फोनमा लामो चौडा कुरा गर्न आवश्यक छैन, म कुनै दिन तपाईँलाई भेटेर कुरा गरौँला
कुनै दिन
होइन।
है,
कुनै दिन होइन, यहाँ पीडितहरू कहाँ कहाँदेखि आउनु भएको छ थाहा
यहाँ त चाहियो कि हामीलाई
भनेर मैले
छ? त्यो हिजो
बोल्नु
भनेको थिएँ होइन।
तपाईँहरूको भिडियो हेरेर होइन, कहाँ कहाँ काभ्रेदेखि कहाँ कहाँदेखि आउनु भएको छ, एकपल्ट तपाईँहरू
हामी काभ्रे कहाँको कहाँकोबाट आइरहेछौँ।
मैले बुझ्न सकेन गङ्गाजी है।
फेस गर्नुहोस्। तपाईँहरू साँच्चीकै पीडितको न्यायको लागि लड्ने मान्छेहरू आएर सुन्नुहोस्, उहाँहरूले कसरी मलाई कथा सुनाउनु भएको छ त्यसरी नै तपाईँहरूलाई पनि सुनाउनुहुन्छ। अनि उहाँहरूको न्यायको लागि तपाईँहरू लड्नुहोस्, अनि म हो रहेछ भनेर भन्छु।
यो गोविन्द
होइन भने तपाईँहरूले उहाँको कुरा सुनेर एउटा थर्ड पर्सन तपाईँहरू आएर यसरी मसँग जुन कुराले बोल्नु भएको छ त्यो त पब्लिकले पनि एनालाइसिस गरिराखेकै छ होइन। अनि जो मान्छे अर्को सर हुनुहुन्छ नि, तपाईँले लिएर आउनु भयो नि लेक्चरर भन्ने मान्छे होइन, उहाँ लेक्चररै होला अथवा जेसुकै होला, उहाँको
मैले तपाईँलाई नराम्रो भने, मैले तपाईँलाई नराम्रो भने मैले
जेसुकै होस् हामीलाई मतलब भएन।
प्रोफेसनसँग सरोकारको कुरो भएन, तर जुन किसिमले उहाँले प्रेजेन्ट हुनुभएको छ उहाँलाई लिएर आउनु त सर, यहाँनिर अफिसमा लिएर आउनु त, एकपल्ट बसेर कुरा गरौँ।
ठिक छ, मैले भने तपाईँलाई, मैले उहाँ तपाईँलाई मैले नराम्रो कुनै शब्द प्रयोग गरेको थिएँ?
होइन, तपाईँले नराम्रो शब्द प्रयोग गर्नुभयो सँगको कुरो होइन कि सर, तर तपाईँहरू आउनुको उद्देश्य त्यो चाहियो मलाई होइन।
मैले तपाईँलाई नम्बर पठाइदिएको थिएँ है, तपाईँले नम्बर माग्नुभयो, मैले नम्बर पठाइदिएको थिएँ हो।
अनि तपाईँले लिएर आएको मान्छेले मलाई नराम्रो शब्द प्रयोग गरेपछि त त्यो मान्छेले त मलाई कन्ट्याक्ट गरेर आएको होइन नि त। तपाईँले कन्ट्याक्ट गरेर बारम्बार कन्ट्याक्ट गरेर तपाईँलाई भेट्न आउँदाखेरि त्यो मान्छे पनि आएको हो नि त, तपाईँले साथी ल्याएको हो नि त, त्यसको जिम्मेवारी पनि तपाईँ हुनुपर्छ। यसको मतलब हिजो तपाईँले पनि भन्नुभएको थियो कि म भोलि त्यो स्वयं साथीलाई नै लिएर आउँछु नि त अफिसमै भनेर भन्नुभएको थियो। त्यही किसिमले मैले पनि अहिले कुरा गरिरहेको छु, लिएर आउनुहोस् उहाँलाई।
हो, अफिसमा ल्याउँथेँ मैले, तपाईँले पब्लिक नगरेको भए अब त्यसलाई फेस गर्नु पऱ्यो नि त मैले त है।
होइन, कस्तो कस्तो फेस गर्नु पर्यो त्यो त मसँग जे भएको छ त्यो त मैले पब्लिक गर्नु परिहाल्यो नि होइन।
तपाईँले फेस पब्लिक गरिसकेपछि त मैले त्यसलाई त फेस गर्न जरुरी छ नि त।
उहाँलाई लिएर आउनुहोस् न, लिएर आउनुहोस्। यदि मैले गल्ती गरेको छु भने मेरो गलत पनि देखाउनुहोस् यहाँ क्यामेराको अगाडि। किन विदाउट क्यामेरा तपाईँ र मेरो न पर्सनल लेनदेन छ, न तपाईँ र मेरो कुनै रिसिभी नै छ, कुनै चिनजान नै छ। भनिसकेपछि जे छ यो पब्लिकको इस्यु उठाउँदाखेरि म माथि तपाईँहरूले यो किसिमको व्यवहार गर्नु हुन्छ भनेपछि त त्यसको स्पष्टीकरण त दिनु पर्यो नि त पब्लिकमै। आउनुहोस् न सर, उहाँलाई लिएर आउनुहोस् न।
तपाईँ मिडिया एउटा सुन्नुहोस् है, सुन्नुहोस् गङ्गाजी है, तपाईँ मिडिया चलाउने मान्छे एउटा घर परिवारको झगडा जस्तो कुरा गरिराख्नु भएको छ है, जिद्दी पाराको कुरा गरिराख्नु भएको छ, तपाईँले आफ्नो मात्रै कुरा खोलिराख्नु भएको छ, अनि तपाईँले त्यसले कसरी जनताको कुरा उठाउनुहुन्छ क्या?
होइन, घर परिवारको झगडा जस्तो मैले गर्न आवश्यक छैन। मैले बारम्बार तपाईँलाई यहाँनिर आउनुहोस् भनेर बोलाइराखेको छु होइन, मैले बारम्बार यहाँ बोलाइराखेको छु। तपाईँहरू नआएपछि मैले कसरी कुरा गर्ने ल भन्नुहोस्।
मलाई त्यही चिन्ता लागेको अहिले।
गोविन्द सिंह ठकुरी कुन एङ्गलबाट गतिलो र हामी अगतिलो कसरी देख्नुभयो त उहाँले?
हेलो,
कुन एङ्गलबाट गोविन्द सिंह ठकुरी र राजेश छेत्रीलाई गतिलो देखेर चाहिँ उहाँको सोचपुछमा यहाँ आउनुभयो सर?
त्यो देखेकै होइन भने के देखेकै होइन, तर मात्र के हो त भन्नुहुन्छ भने यसरी बोल्नुभन्दा पहिला, यसरी जानुभन्दा पहिला दुई चार दिन त्यसलाई वेटिङमा राखेर काहीँ न काहीँ कन्ट्याक्ट गरेर कन्ट्याक्ट हुन्थ्यो कि त, कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो कि त
हजुर अब त वेटिङमा 5 दिन 6 दिन राखेको हो सर, 5 दिन 6 दिनपछि बल्ल
ल
तपाईँहरूले
हालेको हो।
5 दिन 6 दिन पछाडि भिडियो हालेको हो क्या?
भन्ने कुरा मात्रै उसले गरे हो त।
तपाईँहरू के बुझेर आउनुहुन्छ के भनेको 5 दिन 6 दिन पछाडि भिडियो हालेको हो होइन।
अझै यहाँ सुन्नु सर, मेरो श्रीमानले यहाँ सुन्नु, यहाँ पत्रुस म्याम एकचोटि सर, हजुर यहाँ
ल अहिले पनि त्यो मान्छेलाई लिएर आउनुहोस् न त यहाँ, त्यो मान्छेलाई अहिले लिएर आउनु न त, त्यो मान्छे गतिलो छ भने।
ल गङ्गाजी म पछि कुरा गर्छु है,
सुन्नु सर, मेरो श्रीमानले दुबईबाट, यहाँ सुन्नुहोस् राम्रोसँग कुरा सुन्नु सर है, पहिला हजुर भन्ने कि म सुन्नु, म भनौँ,
तपाईँसँग कुरा गर्छु, म पछि कुरा गर्छु है। ए म यो सुन्नुहोस् है, तपाईँहरूलाई के भन्नुहुन्छ भने भयो भने बाटालीमा बसेर कुरा गर्नु छ होइन।
यहाँ सुन्नु सर है, मेरो श्रीमानले म मिडियामा गएको दिनमा दुबईबाट फोन गरेर सुन्नुभयो, दुबईबाट फोन गरेर ल दिदीलाई तिमीहरूले धेरै दुःख दियो हामीलाई, दिदी लास्ट स्थिति भएर अब चाहिँ बस्न नसकेर मिडियामा गएको छ है भाइ, दिदीलाई फोन गर भनेर भन्दाखेरि जहाँसुकै जानु, मेरो बेइज्जत भयो भने तपाईँहरूको पनि बेइज्जत हुन्छ, मलाई मतलब छैन भनेर गोविन्द सिंह ठकुरीले
हजुर हजुर,
मिडिया किनिदिन्छु भनेको, मिडिया
वाट्सएपमा भने हो कि होइन? मिडिया किनिदिन्छु त मसँग भनेको, मेरो लास्ट उपाय भनेको अब मिडियामा जाने हो भाइ भनेर भन्दाखेरि त्यस्ता जब मिडियाको मलाई मतलब छैन, म मिडिया किनिदिन्छु, पुलिस चौकी त किनिसकेँ, जाउला खेलमा 4 लाख रुपियाँ दिएर किनिसकेँ, हनुमान ढोका सबै किनिसकेँ भनेर उसको यो धम्की छ। मेरो लागि गाडी ठुलो कुरो होइन, 50-60 लाखको गाडी म सेकेन्ड फेर्ने मान्छे हो, म चौकी किन्ने ठुलो कुरो होइन।
हो मैले हिजो भनेको थिएँ, हिजो मैले तपाईँलाई के भनेको थिएँ भने सुन्नु त,
त्यस्तो त्यस्तो धम्की उसले दिन्छ भने सर अनि ऊ चाहिँ उसको पक्ष लागेर हजुर किन बोल्नुहुन्छ भन्न खोजेको मात्र यति हो सर। मैले
बोलेको होइन बाबा, तपाईँ बुझाइ तपाईँको मिस्टेक भइरहेछ यहीँनिर हो, यही मिस्टेक गर्दा के
कसरी मिस्टेक भइरहेछ? ल मिस्टेक हुन्छ भनेदेखि यहाँ आउनुहोस् न त सर, आमुन्ने सामुन्ने बसेर सल्लाह गरौँ, कुरा गरौँ, कुन कुरा मेरो मिस्टेक भयो ल आउनुहोस्।
मैले तपाईँलाई हिजो पनि के भनेको थिएँ भन्नुहुन्छ भने
तपाईँहरू जस्तो लेखे पढे मान्छे पनि होइन, तपाईँहरू जस्तो म फलाना गएर यो भन्छु भनेर सोचेर आएको होइन सर। म एउटा गृहिणी मान्छे हो, जे बोल्छु सत्य बोल्छु, त्यति हो मैले जानेको कुरा। ल यहाँ लिएर आउनुहोस्, त्यो आफ्नो परिचय नखुलाउने मान्छे लिएर आउनुहोस्, राजेश छेत्री नि लिएर आउनुहोस्, गोविन्द सिंह नि लिएर आउनुहोस्।
होइन,
त्यहाँबाट दुधको दुध पानीको पानी छुट्याउन सक्नु हजुरहरूले हुन्छ, यति हो मेरो भनाइ।
के मैले ल्याउने त्यो होइन, हेर्नुहोस् है, म पुलिस होइन, अदालत होइन, मैले हिजो पनि भनेको छु, गङ्गाजीसँग भनेको छु होइन।
ल योभन्दा म बोल्दिनँ।
ल सर यही गरौँ न त, तपाईँहरू पनि अब अस्ति त्यो मान्छे गलत सुन्नु न, त्यो मान्छे सर एउटा कुरा है सर, अब यो यसो गरौँ,
के हो त मैले त्यो बुझ्न आउँछन्, यो बुझ्न मिल्छ, जहिले पनि बुझ्न मिल्छ, सबै न्युजहरूलाई न्युज भेरिफाई गर्न पनि मिल्छ। यो किन यो कसरी आएछ, यो के कारण हो त, यसका कारणहरू के त, पछाडिका पाटाहरू के त, त्यो
सर यसो गरौँ न, यसो गरौँ न सर, यो फोनमा हेलो सर, सर
फोनमा उहाँले बोलेकै केही सुनिनँ।
कुराहरू पनि बुझ्न मिल्छ।
यता सुन्नु न सर, यो सर यता सुन्नु न, एक्सक्युज मी
मान्छेको सबैका नैतिक अधिकार छन् है, सबैका अधिकार छन्, आफ्नो आफ्नो अधिकार छन्, प्रतिरक्षा गर्ने अधिकार सबैसँग छ, सुरक्षित छ।
सर, यता सुन्नु न भने सबै थोक छ क्या, नभएको कहाँ हो र?
तपाईँ आफ्नो होइन, तपाईँ आफ्नो व्यक्तिको आफ्नो ठगेको हिसाबले तपाईँ अदालत जानुभयो होइन, कुनै पनि अदालतमा उसले आफ्नो प्रतिरक्षा गर्ला, आफ्नो प्रतिरक्षा गर्ने अधिकार सबैसँग छन्, सुरक्षित छन्, तर धम्क्याउने अधिकार कसैसँग छैन, न तपाईँसँग छ, न मसँग छ, न अर्कोसँग छ।
उहाँ पक्राउ पुर्जी लिएर एक वर्षदेखि बसिराख्नु भएको छ, नियम कानुन छैन भनेर त कसले भनेको छ र? सुन्नु न, सबैजनासँग छ, लु लिएर आउनु न त, तपाईँको आत्मप्रतिरक्षा गर्ने मान्छे पनि लिएर आउनु, तपाईँ पनि आउनु, त्यो हिजो बोल्ने मान्छे पनि लिएर आउनु न त, यहाँ बसेर कुरा गरौँ सर।
यो धम्क्याउन मिल्दैन, धम्कीको भाषा बोल्न मिल्दैन, न मैले बोल्न मिल्छ न तपाईँले बोल्न मिल्छ। यो धम्कीको भाषा बोल्न मिल्दैन, कानुनी रूपमा प्रतिरक्षा गर्न मिल्छ।
हे भगवान्, अब तपाईँले के भन्न खोज्नु भएको ल भन्नु त?
होइन, मैले भन्न खोजेको केही पनि होइन। मैले यो मसँग यो अनावश्यक रूपमा यो तनाव गराउने काम मैले चाहिँ हिजो के भने भनेको कि तपाईँलाई मैले ल है, म भोलि उहाँलाई भेट्छु,
हो, यो गराउने कामै छैन सर। मैले भने नि तपाईँलाई हिजो जसरी आउनु भएको थियो त्यसरी नै आउनुहोस्, बसेर कुरा गरौँ के।
तपाईँसँग कनेक्टेड यो मुद्दा हो,
उहाँ पनि लेखक हो होइन, लेखर हो है, लेखर हो, उहाँलाई ल्याउँछु म भने नि।
यो तपाईँलाई हामीले खोज्दै गएको पनि होइन, होइन? अनि तपाईँले भन्दै हुनुहुन्छ यो बारम्बार
तपाईँले ल्याउनु भन्नुभयो
हामीले खोजेर गएको होइन, उहाँले खोजेर आएको हो क्या।
फोन गर्यो, तपाईँलाई बारम्बार फोन गर्यो भनेर भनिराख्नु भएको छ।
म
तपाईँलाई फोन गर्दै हामी गएको होइन, तपाईँहरू आफै आउनु भएको हो। अब आउनुहोस् होइन, बसेर कुरा गरौँ भनेर मैले भने हो, यहाँ आउनुहोस्।
ए बाबा तपाईँलाई मैले खोज्दै आएको त, सुन्नुहोस् न, तपाईँको अफिस कहाँ म्याडम भनेर म आएको हो। म अफिसमा आउनु भनेको तपाईँलाई चाहिँ धम्क्याउनु होइन है।
तर शैली त्यही देखियो नि त, तपाईँले जो मान्छे ल्याएको उसले त मलाई त सिधै धम्क्यायो, धम्क्याउनु होइन भनेर भन्नुभन्दा पनि भिडियोले बोलेको छ, मैले त बोलिराख्नै पर्दैन।
हो,
अझ त्यो त पछाडि खिचेको, मैले त्योभन्दा अगाडि कसरी एग्रेसिभ हुनुभएको थियो त्यो त तपाईँले पनि देख्नु भएको छ, अर्को भाइले पनि देखेको छ, यहाँनिर प्रत्यक्षदर्शी पनि छ होइन। भनिसकेपछि ठिक छ, त्यो पनि तपाईँहरूको बिहेभियर तपाईँलाई जे लाग्यो त्यो गर्नुभयो, it's okay. अहिले लिएर आउनुहोस् त्यो मान्छेलाई होइन, हिजो तपाईँले लिएर आउँछु पनि भनेर भन्नुभएको थियो, लिएर आउनुहोस् त्यो मान्छेलाई। यहाँ पीडितले पनि खोजिराख्नु भएको छ होइन। तपाईँहरू यति साँच्चीकै न्यायको लागि आएको र फेर मान्छे हो भनेदेखि लु लिएर आउनुहोस्, यहाँ पीडितको कुरा पनि सुन्नुहोस्। मैले जसरी पीडितको कुरा सुनेको थिएँ त्यसरी नै पीडितको कुरा सुन्नुहोस् र उहाँहरूको न्यायको लागि तपाईँले कानुन रूपमा अगाडि पहल चाल्नुहुन्छ कि अथवा चिनेको आधारमा, तपाईँको छिमेकीको आधारमा उहाँलाई ल्याएर पहल चाल्नुहुन्छ कि कसरी चाल्नुहुन्छ, चाल्नुहोस् ल, लिएर आउनुहोस्,
तपाईँ एकबाट बोल्नुहुन्छ यार, अरूलाई बोल्नै दिनुहुन्न।
आउनुहोस् न, बसेर कुरा गरौँ क्या। यो फोनमा यसरी कुरा गर्दा त साध्यै हुँदैन नि त। फोनै काट्यो।
काटिदिनुहोस् म्याम, हामी बोल्दैनौँ।
ओके है, अब यो कुरा उहाँले बोल्नु भएको छ जति कुराहरू होइन, यो कुरा देखिसकिसकेपछि चाहिँ उहाँले सिधै मलाई चाहिँ पटक पटक अहिले पनि होइन उहाँले उल्टै धम्क्याउनु भयो भन्ने खालको जस्तो कुरा बोलिराख्नु भएको छ। तर जो मान्छे सम्बन्धित हुनुहुन्न उहाँ मान्छे आएर चाहिँ तपाईँलाई अहिले पनि उहाँ गलत साबित हुनुहुन्न भने के गर्ने, अर्काको चरित्र हत्या भयो भन्ने कुरालाई लिइराख्नु भएको छ। के उहाँको चरित्र हत्या भयो हो भन्नु त?
होइन म्याम, होइन,
भल त तपाईँहरू पीडित आएर तपाईँहरूको पीडितको गुनासो यसरी अफ the record पनि धेरै सुनाएको भएर तपाईँहरूको न्यायको लागि म लड्या हो।
हामीले यसरी हामी बिना प्रुफ आएको छैन, हामी पीडित भएरै यो पक्राउ पुर्जी अदालतले दिएर यसको गृह जिल्लामा नि पुगिसकेको छ यो पक्राउ पुर्जी।
होइन।
नभए म अदालत त्यहीँको अदालतको मान्छेलाई पनि फोन गरेर सुनाइदिन्छु। त्यो हुँदा नि यिनीहरूले बारम्बार गर्दा यसको बुवाले के भनेको रहेछ अदालतमा भन्दा मेरो छोरो विदेशमा छ, मेरो छोरो आउन पाउँदैन, त्यही भएर म आएकोसम्म भनेको रहेछ अदालतमा। अनि काठमाडौँमै छ, फेरि त्यो छोरो काठमाडौँमै छ, उसको बाबुले त्यस्तो भनेर भनेको छ।
भनेपछि अब के भन्न चाहनुहुन्छ त उहाँलाई?
हाम्रो भनाइ नि म्याम, हामीलाई हिजो आउने दुईजना मान्छे नि चाहियो र गोविन्द सिंह, राजेश छेत्री सबै मान्छे चाहियो। हिजो दुईजना आउने के कारणले आउनुभयो त? र आज हामीले बारम्बार फोन गर्दा रिसिभ गर्नुहुन्न, नाम खुलाउन नसक्ने मान्छे हिजो आज हाम्रो छेउमा फोन त रिसिभ गर्नुहुन्न भने नाम के खुलाउनु हुन्थ्यो? त्यो उहाँहरूको कुरा हो। दादागिरी गर्न आउनुभएको होला, हजुरलाई छोरी मान्छे एक्लै देखेर डराउन खोज्न आउनुभएको हो, डराउनु पर्दैन, हामी मर्नु परे मर्छौँ, तर यो मान्छे किन आयो त्यसको खोजी नीति गर्नै पर्यो म्याम, यति हो।
ओके ओके, के भन्नुहुन्छ तपाईँहरू?
हामीले चाहिँ हामी अब न्याय माग्न आएको हो, हाम्रो पैसा फसेर होइन, हामीले हाम्रो पैसा चाहिँ जसरी हुन्छ अब यो चाहिँ च्यानलबाट सबै उ गरेर चाहिँ हामीले उनीहरूलाई चाहिँ सम्पर्कमा ल्याएर हाम्रो पैसा चाहिँ अब पाउन पायो भने हामी खुसी हुन्छौँ।
तपाईँहरूको न्यायको लागि लड्दाखेरि त म माथि प्रहार भइरहेको छ नि त, म माथि आरोप लागिरहेको छ नि त, त्यो विषयलाई चाहिँ तपाईँलाई केही भन्न मन लाग्दैन?
त्यही त उहाँहरूले अनजान उहाँले चाहिँ त्यसरी यहाँनिर भिडियो हेरे भरमा कि उसँग सम्बन्ध हुनुपर्छ सुमन सिंह ठकुरीसँग, होइन? होइन भने उसले पैसा खाएको हुनुपर्छ, होइन भने के को लागि ऊ यहाँ आउनुभयो त?
कि पैसा खाएको हुनु पर्यो।
उसले हामीलाई छैन,
थर्ड पर्सन मान्छे न चिनेको जानेको केही छैन हामीले,
उसको नामै लिएको छैन
न उसले हामीलाई चिनेको
उसको
हामीले।
छ, न हामीले उनीहरूलाई चिनेको छ, होइन?
नामै लिएको छैन।
किन आउनुभयो त?
अहिलेसम्म देख भेट पनि भएको छैन।
यदि हामीलाई अब न्याय दिएर हाम्रो पैसा दिन्छ, उनीहरू दुवैजना यहाँ आएर हामीलाई न्याय दिनु पर्यो।
ओके, हुन्छ, हस् हस्, thank you.
हस्, thank you.
ल।